जसरी आर्मीहरूलाई भेटिराख्नु भएको छ नि, त्यसले गर्दा
अब यी केही कुराहरू अलिकति स्वाभाविक पक्कै पनि देखिएका छैनन्, तर पनि यसले कुनै गम्भीर चाहिँ सङ्कट ल्याउने स्थिति पनि म देख्दिनँ।
कति सिटमा हुन्छ तपाईँहरूको सहमति चाहिँ?
ल अब सकौँ।
तपाईँको
165 सिटमा हुन्छ।
होइन, तपाईँले 60 माग्नु भएको छ नि,
होइन, अहिले त्यस्तो चाहिँ हार्ड एन्ड फास्ट कोही पनि हुन हुँदैन। मैले त भनेको छु कसैले पनि आफ्नो गोरुको बाह्रै टक्का भन्न हुँदैन। यसबाट त पदाधिकारी भने त सिनियरिटीको आधारमा आउने चिज हो नि, समानुपातिक हो। समानुपातिक गर्नुपर्ने केन्द्रीय समितिमा हो, थायी समितिमा हो, नीति निर्माण गर्ने ठाउँमा पनि यसले कुनै सङ्कट ल्याउँदैन, यो समाधान भएरै जान्छ। यो राष्ट्रिय सभाबाट पनि प्रक्रियाबाटै पारित हुन्छ र राष्ट्रपतिजीले पनि यसलाई प्रमाणित गर्नुहुन्छ। मेरो चाहिँ त्यो विश्वास छ। हिजोसम्मको र आज बिहान हामीले गरेको छलफल समेतको आधारमा यो त्यस्तो सङ्कट ल्याउने घटना हुँदैन।
अनि जसरी आर्मीहरूलाई भेटिराख्नु भएको छ नि, त्यसले गर्दा
अब यी केही कुराहरू अलिकति स्वाभाविक पक्कै पनि देखिएका छैनन्, तर पनि यसले कुनै गम्भीर चाहिँ सङ्कट ल्याउने स्थिति पनि म देख्दिनँ।
यो अनि जुन तपाईँले गठबन्धनमा जुन सिट मागिराख्नु भएको छ नि, अब यसको लागि त निर्वाचन क्षेत्र नै बढाउनु पर्ला, 165 त नपुग्ला जस्तो छ।
गर्नु पर्दैन, 165 भित्रै मिल्छ, 165 भित्रै मिलाउनु पर्ने हुन्छ। हामीले अब क्षेत्रभित्र कहाँ कसको जित्ने सम्भावना बढी छ भनेर कार्यदललाई हेर्न लगाएका छौँ। आज बेलुकासम्ममा उहाँहरूले रिपोर्ट ल्याउनुहुन्छ, सजिलैसँग टुङ्गिन्छ। तपाईँहरूले बाहिर जे देख्नु भएको छ नि धेरै नै अप्ठ्यारो भने त्यस्तो अप्ठ्यारो केही भएको छैन। अझ आज बिहान मात्रै कार्यदलको एकजना सदस्यले त अब हामीले करिब करिब टुङ्ग्याउने ढङ्गले ल्याउँदैछौँ भन्नुभएको छ। त्यस कारण बाहिर चर्चा भए जस्तो जटिल चाहिँ हाम्रो छैन।
कति सिटमा हुन्छ तपाईँहरूको सहमति चाहिँ?
ल अब सकौँ।
तपाईँको
165 सिटमा हुन्छ।
होइन, 60 माग्नु भएको, तपाईँले 60 माग्नु भएको छ नि।
होइन, अहिले त्यस्तो चाहिँ हार्ड एन्ड फास्ट कोही पनि हुन हुँदैन। मैले त भनेको छु कसैले पनि आफ्नो गोरुको बाह्रै टक्का भन्न हुँदैन। सबै केही न केही लचिलो, केही न केही जिम्मेवार, केही न केही उदार भएपछि कुरा मिल्छ। यही मान्यतामा हामी छौँ।
एउटा
अब दसैँ अघिसम्म के टुङ्ग्याउने, हामीले 15 गतेभित्र सबै चिज टुङ्ग्याइसक्ने भनेका छौँ हामी।
यो माओवादी केन्द्र जुन समावेशी भनेर भन्छ नि, अब 21 सदस्यीय पदाधिकारी बनाउनु भयो, एकजना महिला राख्नुभयो, यी प्रदेश एकमा 3वटा महिला
हजुर, तपाईँहरूले के हेर्नु भने खालि माओवादीलाई मात्रै हेर्नु। माओवादीले एकैचोटि 11जना महिलालाई नीति निर्माण गर्ने मुख्य थलो थायी समिति हो। पदाधिकारी त दैनिक काम गर्ने मात्रै हो। नीति निर्माण गर्ने थायी समितिमा 11जना महिला एकैचोटि पदोन्नति गरेको नेपालको इतिहासमा कुनै पार्टीको रेकर्ड छ?
होइन, यो यसबाट त खोइ भएन नि त।
यसबाट त पदाधिकारी भने त सिनियरिटीको आधारमा आउने चिज हो नि, समानुपातिक हो। समानुपातिक गर्नुपर्ने केन्द्रीय समितिमा हो, थायी समितिमा हो, नीति निर्माण गर्ने ठाउँमा हो।
होइन।